साथीहरु, तपाईलाई पुनः स्वागत छ टेक्निकल भिजन युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा चाहिँ मैले प्रहरी सहायक निरीक्षक र प्राबिधिक प्रहरी जवानको चाहिँ लिखित परीक्षाको चाहिँ परीक्षा मिति तोकिएको छ, कुन कुन ठाउँमा तोकिएको छ र कहिले चाहिँ तपाईको चाहिँ परीक्षा लिखित परीक्षा सञ्चालन हुँदैछ त्यस सम्बन्धी यो भिडियो मैले बनाएको छु। अवश्य पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई चाहिँ बिल्कुल स्किप नगर्नुहोला साथीहरु, एकदमै फुल अपडेट लिनुहोस्। र मैले यसमा चाहिँ तपाईलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ मैले बुझाउने छु। र आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि यस मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला त्यस भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला। र आजको यो भिडियोतिर लाग्दछु साथीहरू। सूचना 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 रहेको छ। नेपाल प्रहरीमा प्रहरी समूह जनपद समूहतर्फ प्रहरी सहायक निरीक्षक तथा प्राबिधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ प्राबिधिक प्रहरी जवान पदहरूको विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरूको कोभिड-19 सङ्क्रमणको कारण स्थगित रहेको लिखित परीक्षा लोकसेवा आयोगद्वारा निम्न तालिका बमोजिम सञ्चालन हुने बेहोरा सम्बन्धी सम्पूर्ण उम्मेदवारहरूको लागि चाहिँ यो सूचना प्रकाशन गरिएको छ। साथै लिखित परीक्षाको परीक्षा केन्द्र सम्बन्धी सूचना लोकसेवा आयोगबाट प्राप्त भए पश्चात नेपाल प्रहरीको वेबसाइट मार्फत पनि यो चाहिँ प्रकाशित गरिनेछ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र मैले चाहिँ आजको यो चाहिँ तपाईलाई चाहिँ यो परीक्षा केन्द्र अथवा परीक्षाको मितिबारे चाहिँ तपाईलाई चाहिँ अपडेट गराउन चाहन्छु। लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठनिक संस्था महाशाखा परीक्षा सञ्चालन शाखा रहेको छ। प्रहरी सहायक निरीक्षक र प्रहरी जवान प्राबिधिक पदको परीक्षा कार्यक्रम निर्धारण गरिएको सम्बन्धी सूचना रहेको छ। अब निकाय चाहिँ श्री नेपाल प्रहरी रहेको छ। विज्ञापन प्रकाशित मिति 2078 6 महिना 22 गते चाहिँ विज्ञापन प्रकाशित भएको थियो। लिप कार्यक्रम प्रकाशित मिति रहेको छ 2078 10 महिना 21 गते रहेको थियो। र चाहिँ यहाँ कोभिड-19 सङ्क्रमणका कारण स्थगित भएको रहेको नेपाल प्रहरीको पूर्व प्रकाशित विज्ञापन अनुसार प्रहरी सहायक निरीक्षक जनपद तथा प्रहरी जवान प्राबिधिक तर्फको विभिन्न पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम ध्याय बमोजिम निर्धारण गरिएको बेहोरा सम्बन्धी सबै जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ। कोभिड-19 सङ्क्रमणमा उम्मेदवारहरूको लागि चाहिँ विशेष परीक्षा केन्द्र रहने हुँदा परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 घन्टा अगावै नेपाल प्रहरीमा चाहिँ अनिवार्य चाहिँ जानकारी दिनुपर्नेछ। यदि तपाईँमा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने तपाईँले चाहिँ नेपाल प्रहरीमा चाहिँ 3 घन्टा अगाडि चाहिँ तपाईँले जानकारी दिन सक्नुहुन्छ। र चाहिँ अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो विवरण रहेको छ। क्रमश नम्बर 1 मा विज्ञापन नम्बर 34 078 79 को रहेको छ। किसिम चाहिँ खुल्ला तथा समावेशी, पद सेवा समूह उपसमूह तह चाहिँ प्रहरी सहायक निरीक्षक जनपदको रहेको छ। अब चाहिँ तपाईँको प्रथम पत्र सामान्य ज्ञान तथा बौद्धिक परीक्षण 2078 फागुन 7 गते चाहिँ 2 बजे 50 मिनटको हुनेछ। 2078 साल फागुन 7 गते तपाईँको चाहिँ 2 बजेबाट प्रथम पत्र। त्यसपछि द्वितीय पत्रमा अङ्ग्रेजी तथा नेपाली भाषामा चाहिँ 2078 फागुन 8 गते 2 बजे चाहिँ 2 घन्टा 30 मिनट हुनेछ तपाईँको द्वितीय पत्र। त्यसपछि पेसागत सैद्धान्तिक ज्ञानको चाहिँ 2078 फागुन 9 गते 2 बजे नै हुनेछ, 2 घन्टा 15 मिनट टाइम हुनेछ तपाईँलाई। त्यसपछि पेसागत व्यावहारिक परीक्षण चाहिँ 2078 फागुन 9 गते चाहिँ 4 बजेर 25 मिनटबाट चाहिँ सुरु हुनेछ, 45 मिनटको समय रहनेछ। उम्मेदवार सङ्ख्या चाहिँ जम्मा चाहिँ 10,690 रहेको छ। परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोग परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुने लोकसेवा आयोगले तोक्नेछ। र त्यसपछि रहेको छ अर्को चाहिँ क्रमशः 1 रहेको छ। विज्ञापन नम्बर चाहिँ 39 078 79 को रहेको छ। किसिम चाहिँ खुल्ला तथा समावेशी, पद सेवा समूह उपसमूह तह चाहिँ प्रहरी जवान प्राबिधिक केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला विधि विज्ञानको रहेको छ। लिखित परीक्षा मिति र समय रहेको छ, यो प्रहरी जवान प्राविधिकको रहेको छ। लिखित परीक्षाको मिति र समय चाहिँ प्रथम पत्र चाहिँ 2078 फागुन 11 गते चाहिँ बिहान 8 बजे हुनेछ तपाईँको 2 घन्टाको। द्वितीय पत्र छैन। उम्मेदवार सङ्ख्या चाहिँ 91 जना रहेको छ। यो चाहिँ विधि विज्ञानको रहेको छ। परीक्षा केन्द्र चाहिँ अब लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्ने ठाउँ हुनेछ। यो अहिले चाहिँ मैले तपाईँलाई राम्रो तरिकाले बुझाउनेछु। त्यसपछि 2 नम्बरमा रहेको छ विज्ञापन नम्बर 37 078 79 को रहेको छ, खुल्ला तथा समावेशी। अब प्रहरी जवान प्राबिधिक सवारी महाशाखा इन्जिनियरिङको चाहिँ 2078 फागुन 11 गते दिनको 2 बजे चाहिँ 2 घन्टा चाहिँ हुनेछ, संयुक्त पत्र हुनेछ, द्वितीय पत्र रहेको छैन तपाईँको चाहिँ। अब यसमा चाहिँ अब प्रहरी जवान प्राबिधिक सवारी महाशाखा इन्जिनियर तर्फ चाहिँ 310 जना रहेका छन् परीक्षार्थीहरू। त्यसपछि 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर 38 078 79 को रहेको छ, खुल्ला तथा समावेशीको प्रहरी जवान प्राबिधिक केनाइन महाशाखा K9 डक हेलेन्डर रहेको छ। 2078 फागुन 11 गते चाहिँ तपाईँको दिनको 2 बजे 2 घन्टा चाहिँ संयुक्त पत्र नै हुनेछ। त्यसै गरी यसमा चाहिँ 268 जना रहेको छ। त्यसपछि अर्को रहेको छ 4 नम्बरमा विज्ञापन नम्बर 35 को 07879 को खुल्ला तथा समावेशीको रहेको छ। प्रहरी जवान प्राविधिक सूचना प्रविधि निर्देशनालय चाहिँ इन्जिनियरिङको 2000 यसको लिखित परीक्षा चाहिँ 2078 फागुन 12 गते चाहिँ हुनेछ। तपाईँको फागुनको 12 गते चाहिँ बिहान 8 बजे हुनेछ। प्रहरी जवान प्राविधिक सूचना प्रविधि निर्देशनालय इन्जिनियरिङको रहेको छ। यसमा चाहिँ उम्मेदवार सङ्ख्या चाहिँ 315 जना रहेको छ। परीक्षा केन्द्र रहेको छ। परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालय तोके बमोजिम हुनेछ। र अर्को रहेको छ 5 नम्बरमा विज्ञापन नम्बर 36 को 2078-79 को चाहिँ खुल्ला तथा समावेशीको रहेको छ। प्रहरी जवान प्राविधिक भौतिक पूर्वाधार निर्देशनालय इन्जिनियरिङको रहेको छ। 2078 फागुन 12 गते दिनको 2 बजे हुनेछ। तपाईँको प्रहरी जवान प्राविधिक भौतिक पूर्वाधार निर्देशनालय इन्जिनियरिङको 30 मिनट हुनेछ। 1 घन्टा 30 मिनट तपाईँलाई चाहिँ टाइम हुनेछ। 2078 12 महिना द्वितीय पत्र चाहिँ तपाईँको 2078 फागुन 12 गते दिनको 4 बजे 30 मिनट हुनेछ। जम्मा उम्मेदवार सङ्ख्या रहेको छ 117 जना। त्यसपछि रहेको छ अर्को चाहिँ 6 नम्बरमा चाहिँ विज्ञापन नम्बर 40 को 2078-79 को चाहिँ खुल्ला तथा समावेशीको प्रहरी जवान प्राविधिक नेपाल प्रहरी सङ्गीत विद्यालय सङ्गीत रहेको छ। 2078 फागुन 13 गते दिनको 2 बजे हुनेछ। 2 घन्टाको चाहिँ समय तपाईँलाई चाहिँ दिनेछ र चाहिँ यसमा चाहिँ 1059 जना चाहिँ तपाईँको चाहिँ परीक्षा सञ्चालन तपाईँको सङ्ख्या रहेको छ र परीक्षा चाहिँ सञ्चालन गर्ने चाहिँ आयोगले तोके बमोजिम नै हुनेछ। त्यसपछि 7 नम्बरमा रहेको छ 41 विज्ञापन नम्बरको 07879 को चाहिँ खुल्ला तथा समावेशी, यो चाहिँ अब प्रहरी जवान प्राविधिक सञ्चार निर्देशनालय इन्जिनियरिङको रहेको छ। 2078 फागुन 14 गते चाहिँ तपाईँको दिनको 2 बजे हुनेछ। यो चाहिँ सञ्चार निर्देशनालयको रहेको छ प्रहरी जवान प्राविधिकको। त्यसपछि चाहिँ 2078 फागुन 12 गते चाहिँ दिनको 4 बजे भनेको छ। यो चाहिँ तपाईँको द्वितीय पत्र छैन र यसमा चाहिँ उम्मेदवार सङ्ख्या रहेको छ 2507 रहेको छ। अब परीक्षा सञ्चालन गर्ने आयोगको कार्यालय तोके बमोजिम हुनेछ। त्यसपछि अब तल रहेको छ एउटा अर्को नोटिस रहेको छ। प्रहरी सहायक निरीक्षक र प्राविधिक प्रहरी जवान पदको लिखित परीक्षा सञ्चालन गर्ने आयोगका कार्यालयहरू रहेको छ। कार्यालय समेत दिएको छ साथीहरू, तलतिर रहेको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकमा चाहिँ दरखास्त फारम बुझाएको क्षेत्रहरूको यहाँ दिएको छ। एक नम्बरमा 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, फोन नम्बर रहेको छ। तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ 9852090180 रहेको छ। परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ धनकुटा कार्यालयले चाहिँ तपाईँको चाहिँ नम्बर 1 प्रदेश तालिम केन्द्रको विराटनगरको मोरङको रहेको छ। परीक्षार्थी सङ्ख्या चाहिँ अब प्रहरी सहायक निरीक्षकको चाहिँ 800 जना रहेको छ। परीक्षार्थी सङ्ख्या प्राविधिक प्रहरी जवानको चाहिँ 155 जना त्यस ठाउँबाट रहेका छन् भने त्यसपछि 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर हाल सम्पर्क कार्यालय राजविराज सप्तरीको फोन नम्बर चाहिँ दिएको छ 9854090600 चाहिँ तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ केही कन्फ्युज भएमा। परीक्षा सञ्चालन गर्ने कार्यालय रहेको छ जलेश्वर कार्यालय चाहिँ तपाईँको जलेश्वर कार्यालयको परीक्षा सङ्ख्या प्रहरी सहायक निरीक्षकको चाहिँ 717 जना रहेका छन् भने त्यस कार्यालयबाट दिने र परीक्षा सङ्ख्या प्राविधिक प्रहरी जवानको चाहिँ कुरा गर्दा 408 जना रहेका छन्। त्यसपछि 3 नम्बरमा रहेको छ बागमती प्रदेश तालिम केन्द्र दुधौली सिन्धुलीको फोन नम्बर रहेको छ 9854041789 रहेको छ। हेटौँडा कार्यालयबाट चाहिँ तपाईँको परीक्षा सञ्चालन गर्ने कार्यालय रहेको छ हेटौँडा कार्यालय। परीक्षार्थी सङ्ख्या प्रहरी सहायक निरीक्षकको चाहिँ कुरा गर्दाखेरि 316 जना र जवानको कुरा गर्दाखेरि 250 जना प्राविधिक जवानको रहेको छ यो कार्यालयबाट। त्यसपछि 4 नम्बरमा रहेको छ महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँको सम्पर्क नम्बर चाहिँ 9851233512 रहेको छ। परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ यहाँ यता भनेको छ महानगरीय प्रहरी परिसर काठमाडौँको पनि रहेको छ, भक्तपुर ललितपुर साथै रहेको छ। तपाईँको चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ काठमाडौँ कार्यालय चाहिँ रहेको छ। परीक्षार्थी सङ्ख्या प्रहरी सहायक निरीक्षकको कुरा गर्दाखेरि तपाईँको चाहिँ 4002 जना रहेको छ र प्राविधिक प्रहरी जवानको चाहिँ 680 जना रहेको छ। त्यसपछि गण्डकी यहाँ 5 नम्बरमा भनेको छ गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीको फोन नम्बर दिएको छ 9856068121को चाहिँ पोखरा कार्यालयबाट तपाईँको लिखित परीक्षा सञ्चालन हुनेछ र चाहिँ यसमा प्रहरी सहायकको सङ्ख्या गर्दाखेरि 1056 जना रहेको छ भने प्रहरी जवानको प्राविधिक प्रहरी जवानको चाहिँ 376 जना रहेको छ।
त्यसपछि अर्को रहेको छ 6 नम्बरमा लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलको रहेको छ, रूपन्देहीबाट चाहिँ यसको चाहिँ फोन नम्बर रहेको छ 9857090444 रहेको छ। लिखित परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ बुटवल कार्यालयबाट हुनेछ। प्रहरी सहायक निरीक्षकको लागि चाहिँ अब परीक्षार्थी सङ्ख्या रहेको छ 1835 जना रहेको छ भने प्राबिधिक प्रहरी जवानको चाहिँ 1088 जना रहेको छ। त्यसपछि 7 नम्बरमा रहेको छ कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा आउनेछ। तपाईँको फोन नम्बरको लागि चाहिँ 9858090115 मा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ सुर्खेत कार्यालयले गर्नेछ र चाहिँ अब चाहिँ यो प्रहरी सहायक निरीक्षकको चाहिँ परीक्षार्थी सङ्ख्या रहेको छ 1291 जना चाहिँ परीक्षार्थी सङ्ख्या चाहिँ प्राबिधिक प्रहरी जवानको चाहिँ कुरा गर्दाखेरि 1076 जना रहेको छ। त्यसपछि यहाँ 8 नम्बरमा दिएको छ सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायल डोटीको सम्पर्क नम्बर रहेको छ 9858, त्यसपछि तपाईँको चाहिँ 490084 रहेको छ। यसको चाहिँ परीक्षा सञ्चालन गर्ने कार्यालय चाहिँ दिपायल कार्यालयले गर्नेछ र परीक्षार्थी सङ्ख्या चाहिँ अब चाहिँ 673 जना रहेको छ प्रहरी सहायक निरीक्षकको चाहिँ असैको र परीक्षा सङ्ख्या प्राबिधिक प्रहरी जवानको चाहिँ अब 634 जना रहेका छन् साथीहरू। त्यसै गरी चाहिँ अब चाहिँ यी चाहिँ तपाईँले चाहिँ यो आफ्नो ठाउँबाट चाहिँ आफ्नो परीक्षा केन्द्रबाट चाहिँ आफ्नो सम्पूर्ण अपडेट लिनुहोला साथीहरू। र तपाईँको चाहिँ प्रहरी सहायक निरीक्षक र चाहिँ प्राबिधिक प्रहरी जवानको चाहिँ मैले यो महत्त्वपूर्ण अपडेट गराएँ साथीहरू। आजको भिडियो यति नै साथीहरू। कस्तो लाग्यो भिडियो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिरहनुहोला। अझै महत्त्वपूर्ण भिडियो तपाईँ माझ लिएर आउने नै छु। धन्यवाद, नमस्कार।